दर्शकवृन्द नमस्कार। सफल डे अपडेटमा यहाँलाई स्वागत छ। म हुँ प्रकाश सिगदेल। सफल डे अपडेटमा म यहाँहरूलाई भरतपुर महानगरमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूको कथा प्रस्तुत गर्दैछु। भरतपुर महानगरभित्र 207 जना महिला स्वास्थ्य स्वयंसेविका कार्यरत हुनुहुन्छ। भरतपुर महानगरले आज मात्रै महानगरमा एक भव्य कार्यक्रमको आयोजना गरी उमेरका हिसाबले 60 वर्ष पुगिसक्नुभएका र लामो समयसम्म महिला स्वास्थ्य स्वयंसेविका भएर योगदान गर्नुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि नगद 50,000 सहित दोसल्ला ओढाएर प्रमाणपत्र दिएर सम्मान गरेको छ। आज हामीले यही विषयमा रहेर तपाईँको माझमा कार्यक्रम प्रस्तुत गर्दैछौँ। सुरुको खण्डमा म तपाईँहरूलाई भरतपुर महानगरको हलभित्र भएको महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान सहित गरिएको यो कार्यक्रम सम्बन्धी एउटा सामग्री प्रस्तुत गर्दैछु। त्यस पछाडि महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रतिक्रिया, उहाँहरूले गरेको योगदानको सन्दर्भमा अर्को कार्यक्रममा म चर्चा गर्दैछु। अहिलेका लागि तपाईँका लागि यो सामग्री म यहाँ प्रस्तुत गर्दैछु।
सामेल रहन्छ। जोरदार ताली बजाइदिनु होला। स्वच्छ वातावरण प्रवर्धन भरतपुर महानगरपालिकाको उद्देश्य रहेको छ। त्यस कारणले पनि।
भरतपुर महानगरले नेपालमा नै पहिलो पटक 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई नगद सहित बिदाई गरेको छ। लामो समयदेखि महिला स्वास्थ्य स्वयंसेविका भएर महिला दिदीबहिनीको स्वास्थ्यका क्षेत्रमा उल्लेखनीय योगदान गरेको भन्दै भरतपुर महानगरले 60 वर्ष उमेर पुग्नुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नगद 50,000 सहित प्रमाणपत्र र खादाली सम्मान गरेको हो। नगरमा कार्यरत 207 महिला स्वास्थ्य स्वयंसेविकाहरू मध्येबाट महानगरको मापदण्ड पूरा गरेका 36 जना महिला स्वास्थ्य स्वयंसेविकालाई नगद सहित महानगरले भव्य सम्मान र विदाई गरेको हो। विगत 35 वर्षभन्दा बढी लामो समयदेखि लगातार सेवामा रहनुभएका आमा दिदीबहिनीहरूलाई खाली हात पठाउन मनले नमानेपछि महानगरले नीति बनाएर ऐन र कानुनमा टेकेर उहाँहरूका लागि नगद सहित सम्मान र विदाई गरिएको महानगर प्रमुख रेणु दाहालले बताउनुभयो। सधैँ सेवामै खटिने आमा दिदीहरूका लागि 50,000 नगद खास ठुलो नभए पनि महानगरले नमुना कामको थालनी गरेको र आगामी दिनमा महिला स्वास्थ्य स्वयंसेविकाको हितमा महानगर निरन्तर लाग्ने दाहालले बताउनुभयो। उहाँहरूका लागि चाडपर्व भत्तादेखि अरू कहाँ के गर्न सकिन्छ आफूहरूले छलफल गरिरहेको र सहयोग गरिरहने प्रतिबद्धता दाहालले जनाउनुभयो।
हाम्रो यो भरतपुर महानगरपालिकामा 207 जना स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। यहाँको बिचमा यो समयमा धेरै पटक हामी औपचारिक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। यहाँका मागहरू पटक पटक महानगरपालिका प्रमुखको हैसियतबाट यहाँहरू अब आफ्ना मागहरू सामूहिक हिसाबले संस्थागत हिसाबले पनि आउनुभयो। कतिपय मागहरूलाई हामीले निरन्तर क्रमिक रूपबाट यहाँका मागहरूलाई हामीले केही अब आफ्नो साथ गऱ्यौँ पनि, केही पुरा गऱ्यौँ पनि र केही पुरा गर्दै पनि छौँ। यहाँका मागहरू अब अहिले पनि अब यो हाम्रो के अरे अहिले नौ नगरसभामा पनि यहाँका मागहरूलाई हामीले सम्बोधन गरेका छौँ। चाडबाड सुविधा भत्ता भनेर भन्नुभएको थियो, त्यसलाई हामीले नीति कार्यक्रममा राखेका छौँ र अबको बजेटमा राखेर यो वर्ष यहाँहरूलाई प्रदान गर्ने ढङ्गले महानगरपालिकाले त्यो चिजलाई पनि सम्बोधन गरेको छ। पक्कै पनि यो यहाँहरूको असाध्यै एउटा चाहिँ जोरदार माग थियो, त्यो मागलाई पनि महानगरपालिकाले सम्बोधन गरेको छ। हुन त एउटा स्वयंसेवी भावनाबाट उत्प्रेरित भएर यहाँले सेवा प्रदान गर्नुभएको छ। यसमा कुनै पैसासँग अर्थसँग कुनै तुलना हुनै सक्दैन कि यहाँको भूमिका रात दिन घाम पानी हुरी बतास केही नभनिकन एउटा सेवा भावले समर्पित भएर गर्नुभएको छ। पैसासँग त तुलना हुनै सक्दैन। फेरि पनि हिँड्दाखेरि एक त समय पनि दिनु छ, रात दिन भनेर खट्नु छ, त्यही माथि आफ्नै गोजीको खर्च गरेर हिँड्नु पर्दाखेरिका अप्ठ्यारा हिजोको दिनका अलिकति त्यस्ता परिस्थितिहरू पनि यहाँहरूले सामना गरेर आउनुभयो। तर अहिले राज्यले, सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारको तर्फबाट पनि यहाँहरूलाई केही न केही एउटा न्यूनतम खर्च, एउटा चाहिँ कार्य गरे बापत लाग्ने न्यूनतम खर्चका लागि सबै तहगत सरकारहरूले यहाँहरूलाई केही न केही सम्बोधनहरू गरेको छ। जस्तो कि महानगरपालिका हामीले प्रत्येक महिना 800 यातायात खर्च भनेर दिँदै आइराखेका छौँ र यो सँगसँगै अब प्रत्येक वडा अध्यक्षज्यूहरूले पनि आफ्नो वडाको बजेटबाट यहाँहरूको कामको मूल्याङ्कन गरेर केही न केही अब चाहिँ एउटा सम्मानजनक ढङ्गबाट उहाँहरूलाई एउटा पुरस्कृत गर्नुपर्छ भन्ने सोचका साथ कुनै फेरि एउटा पारिश्रमिक भन्ने भन्दा पनि सम्मानजनक ढङ्गबाट पुरस्कृत गर्ने, सम्मान गर्ने स्वरूप उहाँहरूले चाहिँ वडा कार्यालय अथवा वडा अध्यक्षज्यूहरूले पनि विभिन्न ढङ्गले अब यहाँलाई सम्मान गर्नुभएको छ। साइकल लगायत विभिन्न अब त्यस्ता खालका सम्मानजनक अब सामग्रीहरू यहाँलाई दिएर अझ कामप्रतिको हौसला प्रदान गर्ने खालका कामहरू वडाबाट पनि भएका छन्। अब महानगरपालिकाबाट पनि हामीले गर्दै आइराखेका छौँ। अब पोसाक भत्ता भनेर सङ्घीय सरकारले वार्षिक 10,000 रुपियाँ पोसाक भत्ताको रूपमा, त्यसै गरी सङ्घीय सरकारबाट 3,000 थियो योभन्दा अगाडि, अहिलेको आर्थिक वर्षबाट 3,000 थप गरेर 6,000 यातायात खर्च भनेर गरेको छ। प्रदेश सरकारबाट 2,500 रुपियाँ के अरे यो सञ्चार खर्च भनेर दिएको छ। र अब महानगरपालिका तर्फबाट मैले भने चाडबाड खर्च भनेर हामीले बजेट नीतिमा राखेका छौँ। अब बजेट सहितको यहाँलाई त्यो सेवा महानगरपालिका तर्फबाट हुनेछ।
सो अवसरमा भरतपुर महानगर उपप्रमुख पार्वती शाह ठकुरीले निस्वार्थ रूपमा समाजमा काम गर्नुभएका स्वास्थ्य स्वयंसेविकालाई सम्मान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। सेवाबाट अवकाश लिए पनि आउने नयाँ पुस्तालाई आफ्नो ज्ञान दिन र आवश्यक परेका बेला समाजमा सेवा गरिरहन उहाँले आग्रह गर्नुभयो। महानगरले आगामी दिनमा पनि महानगरमा कार्यरत स्वास्थ्य स्वयंसेविकाको हितमा धेरै कामहरू गर्ने पनि बताउनुभयो।
लामो समयसम्म आफूले जाने भोगेका अनुभवहरूलाई आफू पछि आउने पिँढीका साथीहरूलाई हस्तान्तरण गर्नुहुनेछ, हामीलाई विश्वास छ। र आफूले सके भ्याएसम्म अझै पनि तपाईँहरू समाजलाई सेवा दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हिजोको दिनमा पनि तपाईँहरूले कुनै स्वार्थ राख्नु भएन भने अबको दिनमा पनि सकेर भ्याएसम्म बिना पारिश्रमिक, बिना सेवा, बिना आफूलाई चाहिँ कुनै पनि प्राप्त हुने कुनै सेवा बाहेक नै तपाईँहरूले आफ्नो अनुभवहरू, आफ्नो सेवाहरू आवश्यकता अनुसार समाजमा पक्कै पनि फेरि पनि यहाँले दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
सो अवसरमा महानगरका प्रमुख प्रशासकीय अधिकृत भोजराज खतिवड़ाले निस्वार्थ भावले लामो समयसम्म काम गर्नुभएका महिला आमा दिदीहरूलाई सम्मान गर्नु आफैमा सार्थक कामको सुरुवात भएको बताउनुभयो। आगामी दिनमा पनि महिला स्वास्थ्य स्वयंसेविकालाई कसरी सहयोग गर्न सकिन्छ त्यतातर्फ आफूहरूको ध्यान जाने उहाँको भनाइ छ। समाजमा धन सम्पत्ति भन्दा पनि सेवाले ठूलो छाप छोड्ने हुँदा महिला स्वास्थ्य स्वयंसेविकाको योगदानको समाजले सधैँ चर्चा गर्ने खतिवड़ाको भनाइ छ।
सेवा लिनलाई त्यहाँका हामी नगरवासीहरू पछि पर्नेवाला छैनौँ र निकै अलि चिन्तित पनि हुनुहुन्थ्यो। यहाँ अहिले हामीले सम्मान गर्दा गर्दै आँसु पनि झरेको थियो कति दिदीबहिनीहरूको। लामो समयसम्म यही सेवामा रहेर बस्दाखेरि आफ्नै दिनचर्या बनाइसक्नुभयो। त्यो हिसाबले पनि अब हामीले छोडेर जानु पर्यो भन्ने हिसाबले पनि अलिकति चिन्तित हुनुभयो। तर समाजको तपाईँले जुन पुर्याउनु भएको योगदान छ त्यो समाजले जहिले पनि मूल्याङ्कन गरिरहनेछ। र यो सेवा भनेको ठुलो काम हो, जो पाए त्यसैले सेवा गर्न पनि सक्दैन। ठुलो पद होला, प्रतिष्ठा होला, धन होला, सम्पत्ति होला, दुनियाँ होला, तर सेवाभाव भनेको सानो सेवा सहयोगले पनि समाजमा ठुलो छाप छोड्ने काम हो। त्यो हुनाले यहाँहरू बधाईका पात्र हुनुहुन्छ। जुन छाप यहाँहरूले छोडेर बिदाई हुँदै हुनुहुन्छ, यहाँलाई समाज ठुलो सम्मान गर्छ र भोलिका दिनसम्म पनि सम्झिरहनेछ।
त्यस्तै भरतपुर महानगर प्रवक्ता अरुण पीडित भण्डारीले निस्वार्थ भावनाले आफ्नो कामलाई सधैँ शिरमा राखेर जनताको सेवामा समर्पित भएर हिँड्ने स्वास्थ्य स्वयंसेविकाप्रति आफूहरू निकै खुसी भएको बताउनुभयो। महिला स्वास्थ्य स्वयंसेविकाको योगदान समाजमा उच्च रहेको उहाँको भनाइ थियो। कहीँ कतै एउटाले छोड्दै गर्दा अर्को स्वास्थ्य स्वयंसेविका नियुक्ति गर्दा त्यही परिवारका सदस्यमा हस्तान्तरण हुने प्रवृत्ति पनि देखिएकाले त्यसको हकमा पनि स्वास्थ्य शाखाले ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
सुरुका कैयौँ वर्षहरूमा तपाईँहरूले निःशुल्क र निस्वार्थ काम गर्नुभयो। नेपाल सरकारले भर्खरै मात्र हो क्यारे अलिअलि सम्बोधन गर्न खोज्दै थियो, तपाईँहरू बिदाई भएर जानुभयो। तर विषयवस्तुसँग जोडिएका चिजहरू हेर्दै गर्दा, विधि विधानलाई हेर्दै गर्दा आमा त्यो पदबाट छोडेपछि छोरा छोरी वा बुहारीलाई लगाउने प्रचलन देखिएको छ। अब यो पुस्ता हस्तान्तरण जस्तो गर्ने कुरा कतिको व्यवहारिक हो, यसमा पनि हामीले सोच विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ र स्वास्थ्य महाशाखाका साथीहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ।
भरतपुर महानगर 21 का अध्यक्ष चित्रसेन अधिकारीले महानगरले राम्रो कामको सुरुवात गरेको र आगामी दिनमा पनि यस्ता कामले निरन्तरता पाउने बताउनुभयो। स्वास्थ्य स्वयंसेविका सञ्जाल भरतपुर महानगर अध्यक्ष सुभद्रा श्रेष्ठले महानगरले आफूहरूका समस्या समाधानमा ध्यान दिएको र आगामी दिनमा पनि थप सहयोग गर्ने कुरामा आफूहरू धेरै आशावादी रहेको बताउनुभयो। महानगरले गरेको यो कार्यक्रमबाट सबै स्वास्थ्य स्वयंसेविकाहरू धेरै खुसी भएका छन्। आगामी दिनमा पनि यस्तो कार्यक्रमले निरन्तरता पाउनुपर्ने उनीहरूको माग रहेको छ। भरतपुर महानगरले लामो समयसम्म महानगरभित्र रहेर स्वास्थ्यको क्षेत्रमा काम गर्नुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गरेपछि लामो समयसम्म यही क्षेत्रमा क्रियाशील हुनुभएका आमा दिदीहरू निकै खुसी हुनुभएको। सम्मान पाउनेहरू ज्यादै खुसी हुनुहुन्छ भने सम्मान नपाउनेहरू पनि भोलिका दिनमा सम्मान पाइन्छ भनेर उहाँहरू पनि निकै खुसी हुनुभएको छ। सम्मान पाउने आमाहरू भन्दै हुनुहुन्छ सम्मान पाएको रकम कोही गहना किन्ने बताउँदै हुनुहुन्छ त कोही विभिन्न धार्मिक कार्यक्रममा खर्च गर्ने र विभिन्न धार्मिक भ्रमण गर्ने पनि बताइरहनु भएको छ। अहिलेका लागि हामी यो सामग्री प्रस्तुत गर्दैछौँ। सम्मान पाएपछि कति खुसी हुनुहुन्छ महिला स्वास्थ्य स्वयंसेविकाहरू। अहिलेका लागि तपाईँका लागि यो सामग्री। भरतपुर महानगरले नगद सहित सम्मान गरेपछि आमा दिदीहरूले सम्मान स्वरूप पाएको रकमको राम्रो ठाउँमा परिचालन गर्ने योजना बनाउनु भएको छ। विगतका काममा आर्थिक जुहो गरेर केही चिनो बनाउन नसके पनि अहिले आएको 50,000 नगदले केही देखिने र सम्झना लायक काम गर्ने उहाँहरूको चाहना छ। भरतपुर महानगर वार्ड नम्बर 27 की महिला स्वास्थ्य स्वयंसेविका लक्ष्मी भूषालले महानगरले नगद सहित सम्मान गरेपछि आफूलाई निकै भाग्यमानी महसुस गर्नु भएको छ। 45 सालदेखि यो क्षेत्रमा क्रियाशील आफूलाई महानगरले बुढेसकालमा भए पनि नगद सहित सम्मान गरेपछि निकै खुसी लागेको उहाँले बताउनुभयो। सम्मान गर्दा धेरै खुसी लागेको र बिदाई हुँदा भने मन खिन्न भएको उहाँको भनाइ थियो। उहाँले महानगरले दिएको नगदबाट सुनको गहना बनाउने चाहना रहेको सुनाउनुभयो। सुन भए मरेपछि पनि चिनो रहने भएकाले सुन बनाउने चाहना रहेको उहाँको भनाइ छ।
दोस्रा दिनुभयो, 50,000 खातामा राखिदिएछु भन्नुभयो लेखेर होइन, अरू प्रमाणपत्र दिनुभयो। एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
त्यो 50,000को चाहिँ के गर्नुहुन्छ नि?
हजुर,
50,000बाट के गर्नुहुन्छ नि?
के एउटा चिन्ह हो। अब हामीलाई अब जे भए पनि फेरि सुनै किन्नु मन लाग्छ होइन, एउटा चिन्ह हो।
सुन किन्नुहुन्छ?
सुन भयो भने
सुनको गहना किन्नुहुन्छ?
सुन भयो भने चिनो हुन्छ, अब मरेर पनि छोडिन्छ नि त, होइन त। कपडा त फाटेर गइहाल्छ, सुन भए चिनो हुन्छ लास्टसम्म। त्यही हो।
भरतपुर सोह्रमा कार्यरत लीलादेवी पौडेलले महानगरले सम्मान गर्दा निकै खुसी लागेको बताउनुभयो। आफूले 45 सालदेखि काम गरेको र काम गर्दा धेरै अनुभव बटुल्न सफल भएको उहाँको भनाइ छ। महानगरले दिएको नगद रकमबाट धर्म कर्म गर्न खर्च गर्ने उहाँको भनाइ छ। महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरेर महानगरले धेरै राम्रो काम गरेको उहाँले बताउनुभयो।
पुरस्कार दिएको चिज 1 रुपियाँ भए नि राम्रो हुन्छ। झन् अब 50,000 अब दिएको छ। आउँछु पर्नु।
खुसी हुनुहुन्छ है?
हजुर, अनि म धेरै धेरै खुसी छु है, महानगरले यति गरेकोबाट। आउने त
के गर्नुहुन्छ यो पैसा चाहिँ गर्नुहुन्छ नि?
यो पैसा गर्न पर्ला नि केही, अब केही अब कतै तीर्थव्रत जाने, घुम्ने होइन, कतै धर्म कर्म गर्ने, मन्दिरमा चाहिँ चढाउने, त्यही गर्नु पर्ला नि, अरू त के गर्ने हो र।
हजुर, धर्म कर्म गर्न काम लाग्यो है। भरतपुर महानगर जनस्वास्थ्य अधिकृत केशव भट्टले महानगरमा कार्यरत 207 जना मध्ये पछिल्लो कार्यविधिमा उल्लेख भएको व्यवस्था अन्तर्गत आफूहरूले 36 जनालाई विदाई गर्ने योजना अन्तर्गत नगद सहित सम्मान गरेर विदाई गरिएको बताउनुभयो। अझै केही 60 वर्ष उमेर पुगेका र विदाई हुन नचाहनेहरू पनि रहेकोले उहाँहरूलाई अर्को वर्ष विदाई गरिने उहाँको भनाइ छ।
भरतपुर महानगरपालिकामा जम्मा 207 जना स्वयंसेविकाहरू हुन्। 207 जना स्वयंसेविकाहरूमध्ये चाहिँ अहिले पछिल्लो ऐन संशोधन भएर आउँदाखेरि कार्यविधिमा के लेखेर आयो भन्दा 60 वर्ष पुरा भइसकेपछि उहाँहरूले स्वास्थ्य स्वयंसेविकाहरूले सेवा गर्न चाहिँ पाउने, तर सेवा गरे बापत कुनै पनि सुविधा नपाउने भन्ने निर्णय भएअनुसार हामीले सबै स्वयंसेविकाहरूलाई त्यो अनुसार खबर गऱ्यौँ हाम्रो स्वास्थ्य संस्था मातहतका। अनि उहाँहरूमध्ये चाहिँ 36 जनालाई चाहिँ हामी सेवा गर्न चाहिँ अब चाहँदैनौँ, हाम्रो उमेर पनि भयो, स्वास्थ्य कारणले पनि हामी बिदा हुन चाहन्छौँ भनिसकेपछि भरतपुर महानगरपालिकाको कार्यपालिका बैठकबाटै हामीले चाहिँ एउटा कार्यविधि बनाएरै पास गऱ्यौँ र 36 जनालाई नगद रु 50,000का दरले चाहिँ र कदरपत्र दोसल्ला ओढाएर चाहिँ एउटा समारोहबीच आज हामीले बिदाई गरेका छौँ।
भरतपुर महानगर जनस्वास्थ्य प्रवर्धन शाखाका निमित्त प्रमुख सूर्य तिवारीले महिलाको स्वास्थ्य र बच्चाको स्वास्थ्यमा ध्यान दिने उद्देश्यसहित विशेष गरी मातृ मृत्युदर र बाल मृत्युदर घटाउन स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। 45 सालदेखि राज्यले स्वास्थ्य स्वयंसेविका नियुक्ति गर्ने र परिचालन गर्ने योजना बनाएको र त्यही कार्यक्रम अन्तर्गत महानगरमा पनि महिला दिदीबहिनीहरूले निरन्तर काम गरिरहनु भएको उहाँको भनाइ छ।
अहिले ग्रामीण लेभलमा समुदाय स्तरमा उहाँहरूले स्वास्थ्यका मापदण्डहरूलाई माथि उकास्न र मिलेनियम डेभलपमेन्ट गोललाई पनि सघाउने खालका केही स्वास्थ्यका मापदण्डहरूलाई माथि उकास्नको लागि सामान्य तहमा समुदाय स्तरमा जे जति गरिने गतिविधिहरू हुन् ती उनीहरूलाई निस्वार्थ रूपमा गर्दै आउनुभएको थियो। त्यही स्वरूपै हामीले उहाँहरूलाई सम्मानित गर्दै अगाडि पनि बढिरहेका छौँ।
बच्चा र आमाको स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। दर्शकवृन्द, आजको डे अपडेटमा हामीले भरतपुर महानगरभित्र कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूको कथा प्रस्तुत गर्यौँ। महानगरमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई भरतपुर महानगरले सम्मान गरेको छ। यसले उहाँहरूको मनोबल उच्च भएको छ। भोलिका दिन अझै गौरव गरेर आफ्नो क्षेत्रमा खटिने उहाँहरूले अठोट लिनुभएको छ। आज हामीले यही सामग्री तपाईँको माझमा डे अपडेटमा प्रस्तुत गर्यौँ। भरतपुर महानगरले गरेको यो कार्य आफैमा सराहनीय छ। नेपालमै पहिलो पटक स्थानीय तहले यो एउटा भव्य कार्यक्रम गरेको हो, जहाँबाट महिला स्वास्थ्य स्वयंसेविकाहरू नगद सहित सम्मानित हुनुभएको छ। महानगरले एउटा राम्रो अभ्यास गरेको भनेर आम महिला दिदीबहिनीहरू, महिला स्वयंसेविकाहरू निकै खुसी हुनुभएको छ। भरतपुर महानगरले गरेको यो कार्य आफैमा सराहनीय छ। आगामी दिनमा पनि यस्तै धेरै जनहितकारी कार्यक्रमहरू महानगरले गर्दै जाओस्, हामी यही आग्रह गर्न चाहन्छौँ। हस्त, अहिलेका लागि सफल डे अपडेट सकिएको छ। हामी अर्को दिन फेरि कुनै सामग्री लिएर तपाईँको माझमा प्रस्तुत हुनेछौँ। अहिलेका लागि म प्रकाश सिग्देललाई बिदा दिनुहोस्। नमस्कार।